बस्नु त अगाडि हुनु बस्नु त थोरै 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 बस्नु त बस्नु त एकैछिन बस्नु त भनेको।
म सुरुमै यहाँहरूमाझमा उपस्थित गराउन चाहन्छु रोहित अधिकारी फिल्म्स प्रालीको तर्फबाट यस कम्पनीकी प्रमुख श्री छाया र अब दुईजना अभिनेताले अभिनेत्री उपासना सिंह ठकुरीलाई सँगै ल्याइदिएर राम्रो देखिन्छ र सँगसँगै श्यामाश्री शेर्पाज्यू पनि हुनुहुन्छ नव अभिनेत्री, उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। धीरज मगरज्यू, प्रकाश सपुतज्यूसँगै उपासना सिंह ठकुरी र श्यामाश्री शेर्पाज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्रभित्र उहाँको सशक्त अभिनय भएको छ र अरू थुप्रै कलाकार। यसै गरी ह्यान्डसम कलाकार सङ्गीता थापा मगर पनि हुनुहुन्छ।
फेरि यस्तो यति बेला भन्ने बित्तिकै फ्याट्टै आउँदैन नि त, आउँदैन।
लेखेको नि त।
अब यो के अरे यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। अनि हाम्रो दुईजनाको थियो होइन, यही वान्स मोर होइन, यही नै हो कि होइन। मैले प्रायः भनिरहने, हामीलाई छोडेर गएको पनि याद हो, हामीले छोडेर जाने पनि यादै हो होइन। आज तिमी छैनौ, भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको याद हामी भेटौँला नि होइन। यही हो। Thank you very much. हजुर, हस् हस्।
यो पनि खिच्ने हो।
सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो है। अनि म यो स्टेज मार्फत हाम्रो रोहित अधिकारी फिल्म रोहित सरलाई अनि हाम्रो डाइरेक्टर मिलन तामाङ सरलाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले रोहित सरले त सधैँ नै डेब्यू आर्टिस्टहरूलाई एउटा अपर्च्युनिटी दिनुहुन्छ। त्यसरी नै म यो फिल्मदेखि नेपाली इन्डस्ट्रीमा डेब्यू गर्न गइरहेको छु। Thank you so much sir. अनि मेरो एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो, सबै कास्ट एन्ड क्रुहरूसँग फ्यामिली जस्तो मिलेर हामीले काम गऱ्यो। 13 असोजको दिन 29 सेप्टेम्बर हजुरहरू आएर माइतीघर हेरिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much.
ठिक छ, ठिक छ।
धन्यवाद। मैले यो अनुभव सुनाएँ भने त करिब करिब 25 दिन जति लाग्छ होला, त्यत्रो लामो त भन्न सकिनँ। सम्पूर्णलाई मेरो नमस्कार। आजदेखि ट्रेलर रिलिज भएको छ, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया दिनुहोला होइन, जसले चाहिँ सिनेमालाई राम्रो बनाउने हौसला मिलोस्। हाम्रोमा केही खोट छ भने यो भएन है भनेर भन्नुहोला भन्न चाहन्छु। सम्पूर्ण टिमलाई, सम्पूर्णलाई नमस्कार गर्दै हस् यतै फर्काएँ।
ओके, धीरजजीलाई मेरो अर्को एउटा प्रश्न छ। ल ल ल, हस्, सोध सोध सोध।
अब शिशिर दाईलाई शिवु पाण्डेको प्रश्न दाइ।
हजुर।
यता आउनु न दाजु।
हजुर शिव।
ठिक छ, ठिक।
ए होइन, बर्बाद गर्छ भनेर होइन। त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन।
गर्दाखेरि हेर्नु।
अब मैले तिम्रो पुरा प्रश्न नसुन्दा मेरो उत्तर दिन थालेँ, तिम्रो पुरा प्रश्न सुन्नै पाइनँ मैले। के चाहिँ?
तपाईँ ज्योतिष हो कि होइन भन्ने कुरा भन्दै
म ज्योतिष होइन, ज्योतिष होइन होइन। अङ्कशास्त्र मलाई अभिरुचिको विषय हो, त्यसको बारेमा चाहिँ मैले भन्छु थोडा बहुत होइन, तर म ज्योतिष चाहिँ होइन कि ज्योतिष गर्नलाई त ज्योतिष गर्नु पऱ्यो नि त, म ज्योतिष होइन। हजुर हजुर हजुर, यस।
हजुरकै अभिनय गरेको दुईटा फिल्म।
एकछिन एकछिन, यहाँ बाँकी छ नि।
शिशिरजीको लागि रहेछ अनि है सुषमा फेरि ल।
भात नखाइदेऊ न।
ज्यू। हजुर।
ए बुढा नगर न, खिचेर चाहिँ केमा हाल्छौ?
धेरै धेरै
केही लाइनहरू अथवा एउटा कविता चाहिँ सुनाइ।
ए सँगै बस्नु पऱ्यो हौ। यी बुढालाई चाहिँ किन हाँस्थ्यो, घर जानु नि।
बोलाउन एकचोटि।
पानी बराबर भएकै होला। एन्सर चाहिँ खै त?
त्यो माइककै अडियो सानो हो क्या?
माइक माथि मुखमा लानु। अझै माथि। होइन, अलि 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 माथि लानु न।
अस्ति आउनुपर्छ त।
अलि माथि लानु न।
होइन, माथि राख्नु माइक।
अलि माथि लानु न।
मलाई चाहिँ अप्ठ्यारो लाग्छ, अनि यसले गर्दाखेरि कन्फ्युज हुन्छु म।
ए हो।
मलाई यसरी सोच्यो भने यसरी।